गायिका बन्ने सपना बोकेर घरबाट भागेर काठमाडौँ आएकी निर्जलाको यस्तो छ सङ्घर्षको कथा। दर्शकवृन्द नमस्कार। आज पनि नयाँ भिडियोको साथमा हामी उपस्थित भइसकेका छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्शकवृन्द, मिठो स्वरकी धनी र लाइभ दोहोरी गाएर निकै नै चर्चामा आएकी गायिका हुन् गायिका निर्जला गुरुङ। पछिल्लो समय निर्जला गुरुङ निकै नै चर्चामा रहेकी छिन्। दोहोरी क्षेत्रमा निर्जलाको नाम उच्च स्थानमा रहेको छ। निर्जला गुरुङ दोहोरी क्षेत्रमा लागेको 6 वर्ष पूरा भएको छ। उनलाई घर परिवारबाट निकै नै साथ सपोर्ट पनि रहेको छ। लाइभ दोहोरी गाएर चर्चामा आएकी निर्जला गुरुङले धेरै दर्शक श्रोताको मन जितिसकेकी छिन्। सुमधुर आवाजकै कारण पनि दर्शकहरूले उनलाई धेरै नै रुचाउने गर्दछन्। निर्जला गुरुङको जन्म सामान्य परिवारमा भएको हो। उनको बाल्यकाल गोर्खा जिल्लामा बितेको थियो। गोर्खा जिल्लाको लिप्लिङ थानचोक भन्ने ठाउँमा उनको जन्म भएको थियो। निर्जला गुरुङ उमेरले 25 वर्ष पुगेकी छिन्। निर्जलाको परिवारमा भाइ, बुबा आमा, हजुरआमा हुनुहुन्छ। निर्जला गुरुङ घरकी जेठी अनि एक्ली छोरी रहेकी छिन्। निर्जला गुरुङले सानैदेखि नाच्नमा निकै नै रुचि राख्ने गर्दथिन्। सानैमा नाच्नमा मात्र उनको रुचि थियो, गीत गाउनमा भने त्यति रुचि थिएन। पछि उमेर बढ्दै जाँदा निर्जला गुरुङलाई गीत पनि गाउन मन लाग्यो। बिस्तारै आवाजमा सुधार आउन थाल्यो र उनको स्वर मिठो सुनिन थाल्यो। त्यसपछि गाउँमा हुने विभिन्न कार्यक्रममा उनले भाग लिन थालिन्। गीत गाउन र नाच्नमा निकै नै रुचि हुन थालेपछि पछि निर्जला गुरुङले केही गर्छु केही बन्छु भनेर गोर्खा छोडेर काठमाडौँ गइन्। गोर्खाबाट काठमाडौँ पुग्दा उनको चिन्जानमा कोही पनि थिएन। उनको चिन्जानमा कोही पनि नहुँदा निर्जला गुरुङले धेरै नै दुःख भोग्नु परेको थियो। सुरुवाती दिनमा दोहोरी साँझमा काम खोज्दा उनले कतै पनि काम पाउँदैनथिन्। उनको आवाजलाई सबैले बेवास्ता गरिदिन्थे। दोहोरी क्षेत्रमै केही गर्छु केही बन्छु भनेर गोर्खाबाट काठमाडौँ गएकी निर्जला गुरुङले सुरुवाती दिनमा धेरै दुःख झेल्नु परेको थियो। कतै दोहोरी साँझमा काम नपाउँदा निर्जला गुरुङले आफूमै केही कमजोरी होला भनेर उनले साङ्गीतिक क्षेत्रमा नलाग्ने र काठमाडौँ छोडेर गाउँमै फर्किने अवस्थामा पुगेको पनि बताउने गर्दछिन्। पछि धेरै कुरामा असफल भएपछि म एक दिन सफल हुन्छु भन्ने मनमा विश्वास भने निर्जला गुरुङले लिएकी थिइन्। धेरै कोसिस गरिन् तर हार भने कहिल्यै पनि खाइनन् निर्जला गुरुङले। केही समयपछि निर्जलाले सहयोगी पात्र सञ्जीव शर्माको सहयोगमा तिर्सना दोहोरी साँझमा पुगिन्। त्यहाँ उनले गीत गाउने अवसर पाइन्। तिर्सना दोहोरी साँझमा गीत गाउने अवसर पाएपछि निर्जलाले धेरै मिठो गीत गाइन्। निर्जलाले धेरै मिठो गीत गाएपछि त्यहाँ उपस्थित दर्शकहरूले धेरै प्रशंसा गरे। त्यस्तै निर्जलाले धेरै मिठो गीत गाएपछि तिर्सना दोहोरी साँझका सञ्चालकले पनि खुलेरै प्रशंसा गरे र त्यसपछि उनले त्यही दोहोरी साँझमा काम पाइन्। बिस्तारै यसरी साङ्गीतिक क्षेत्रमा निर्जला गुरुङ अघि बढ्दै गइन्। अहिले निर्जला गुरुङलाई भ्याइ नभ्याइ नै रहेको छ। देश तथा विदेशका हरेक कार्यक्रमबाट निर्जलालाई निम्तो आउने गर्दछ। अहिले निर्जला गुरुङ धेरै नै खुसी रहेकी छिन्। निर्जला गुरुङ पुगेको हरेक कार्यक्रममा दर्शकको अत्याधिक घुइँचो लाग्ने गर्दछ।
घर पनि स्याउलाले बारेको छोरीको।